सुकुम्बासीहरूको जुन भूमिहीन हामी नागरिकहरूको विषयमा छलफलको निमित्त, आन्दोलनको निमित्त, दबावको निमित्त भनेर एकजुट भएका आदरणीय आमाबुवा, दाजुभाइ, दिदीबहिनीहरू, आजको यस कार्यक्रमको अध्यक्ष महोदय र यस कार्यक्रमलाई एकदम दबाब दिन र नागरिकहरूलाई भूमिहीनहरूलाई पूर्जा दिनको निमित्त विभिन्न ठाउँबाट आउनुभएका प्रमुख अतिथि, विशिष्ट अतिथिहरू र यस क्षेत्रको वडा नम्बर 6 का जनप्रतिनिधिहरू र तमाम आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई मेरो तर्फबाट र मुकुन्दपुर मध्यवर्ती सङ्घर्ष समितिको तर्फबाट म तपाईँहरूलाई न्यानो अभिवादन तथा नमस्कार टक्राउन चाहन्छु, स्वीकार्नुहोला। आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, हामीले सर्वप्रथम बुझ्न पर्ने मुख्य कुरा के हो भन्दाखेरि सङ्गठनमा बल हुन्छ। अध्यक्षज्यूले भनिसक्नुभयो, जबसम्म हामी सङ्गठित हुँदैनौँ तबसम्म यहाँ हुकुमवासीहरूले हामी भूमिहीनको विषयमा उनीहरू कहिले बोल्नेवाला छैन, हाम्रो मुद्दा सुनिनेवाला छैन। आज हामीले आफ्नो समस्या भन्दै आज जति उपस्थित हुनुभएको छैन ती आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई पनि के अपिल गर्न चाहन्छु भने जबसम्म तपाईँ आफ्नो अधिकारको निमित्त सङ्गठित हुन सक्नुहुन्न तबसम्म यहाँ कसैले पनि तपाईँलाई अधिकार दिनेवाला छैन। 6 नम्बर वाडा मात्र नभएर यो समग्र गैँडाकोट नगरपालिकाको विषयमा पनि म तपाईँहरूलाई के भन्न चाहन्छु भने यस मञ्चबाट जनप्रतिनिधिहरूले कान खोलेर सुन्ने बेला भएको छ। हामीलाई 2 नम्बर दर्जाको नागरिकको रूपमा तपाईँहरूले जुन स्थापित गर्न खोजिरहनु भएको छ त्यो हामीलाई मान्य हुने छैन। होला हामी आर्थिक विपन्नताका कारणले गर्दाखेरि आज हामी भूमिहीन भएर बस्नुपर्ने अवस्था छ, तर हामी पनि नागरिक हौँ। हाम्रो नागरिकता र तपाईँको नागरिकतामा फरक के छ? यो महत्त्वपूर्ण प्रश्न यतिखेर उठाउनु पर्ने बेला भएको छ। आज तपाईँहरूले यहाँका नागरिकहरूको